कुनै पुरुष र महिलाले कुनै उत्सव समारोह, औपचारिक वा अनौपचारिक कुनै तवरबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ। विवाह दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नका लागि कायम भएको एक स्थायी, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हो। कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्न हरेक व्यक्तिलाई स्वतन्त्रता छ। पुरुष र महिलाले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरे हाडनाता करणीमा सजाय हुने नभएमा तथा पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम नरहेको अवस्थामा विवाह गर्न सक्नेछन्। विवाह गर्नका लागि उमेर भने 20 वर्ष अनिवार्य छ। यस्तो विवाह मान्य हुन्न। मुलुकी देवानी संहिता ऐन 2074 को पारिवारिक कानुन अन्तर्गत विवाह सम्बन्धी व्यवस्थामा विवाह गर्न र गराउन नहुने विषय उल्लेख छ, जसमा कसैले पनि शरीरमा एचआईभी वा हेपाटाइटिस वा यस्तै प्रकृतिको निको नहुने रोग लागेको, यौनाङ्ग नभएको, नपुंसक भएको, सन्तान उत्पादन गर्ने क्षमता नभएको, पूर्ण रूपमा बोल्न, सुन्न वा देख्न नसक्ने, होस ठेगाना नरहेको, विवाह भइसकेको, गर्भवती भएको र नैतिक पतन देखिने कसुरमा अदालतबाट सजाय पाएको पुरुष वा महिलालाई भएको तथ्य बेहोरा ढाँटी, लुकाई वा झुक्काई विवाह गर्न वा गराउन पाइने छैन। यदि त्यस्तो गरेको अवस्थामा विवाह बदर गराउन चाहने पक्षले विवाह बदर गराउन सक्नेछ। त्यसरी झुक्क्याई विवाह गर्ने र गराउने विवाह गर्दा लागेको सम्पूर्ण खर्च क्षतिपूर्ति बापत भराइ लिन पाउनेछन्। विवाहको मान्यता तीन प्रक्रियाबाट। देवानी संहिताले विवाह तीन किसिमले मात्र हुन सक्ने व्यवस्थालाई स्थापित गरेको छ। आपसी मन्जुरीले, उत्सव समारोह वा त्यस्तै कार्यक्रम गरेर, ऐनको दफा 77 बमोजिम दुईजना साक्षी राखी स्वदेशमा भए सम्बन्धित जिल्ला अदालतमा निवेदन दिई अदालतबाट दर्ता गराएर विवाह भएको मानिनेछ। महिला पुरुषको सम्पर्कबाट शिशुको जन्म भएको अवस्थामा विवाह भएको मानिनेछ। तर यस धाराको व्यवस्थामा जबरजस्ती करणी र हाडनाता करणीका सम्बन्धमा भने यो व्यवस्था लागू हुँदैन। राज्यको कानुन मान्नु हरेक नागरिकको कर्तव्य हो। त्यसैगरी कानुनको जानकारी पाउनु हरेक नागरिकको अधिकार हो अनि मिडियाको धर्म पनि। त्यसैले सार्वजनिक जानकारीका लागि हामीले यो स्तम्भ सुरु गरेका छौँ। तपाईलाई कुनै कानुन विशेषको जानकारी चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला।